यो ज्योतिभित्र प्रवेश गरेपछि तपाईँको जीवनको अर्थ के रहेछ? यूहन्ना 8 अध्यायको 12 पदमा मेरो पछाडि लाग्ने कोही पनि अन्धकारमा हिँडडुल गर्नु पर्दैन, त्यसले जीवनको ज्योति पाउनेछ। मेरो जीवन कहाँबाट सुरुवात भयो, म कहाँ जाँदैछु, मैले के गर्दैछु भनेर हाम्रो अगाडि भएका ती प्रश्नहरू सबै हटेर जानेवाला छन्। अहिले वास्तवमा सोध्नु पर्यो भने जीवन नपाएको व्यक्तिहरूलाई, उद्धार मुक्ति नपाएको व्यक्तिहरूलाई हृदयबाट भन्नुपर्दा तपाईँको सृष्टि जन्म कहाँबाट भयो भन्दाखेरि आफ्नो बाउ आमा देखाउला, आफ्नो ठाउँ ठेगाना देखाउला, तर वास्तवमा हाम्रो सृष्टि कसरी भयो मानव जातिको, हामी कसका सन्तानहरू हौँ भनेर प्रभुको वचनले हामीलाई सबै उत्पत्तिदेखि लिएर सबै कुराहरू सिकाउँदछ। हेर्नुहोस् त, अनि हामी भन्न सक्दैनौँ कहाँबाट आएको, एउटा मान्छे आउँदा कहाँबाट आउनु भएको तपाईँ, खै थाहा छैन हौ भन्छ। अनि कहाँ जानुहुने त्यो पनि थाहा छैन, कहाँ जाँदैछ थाहा हुँदैन। अन्धकारले अन्धा पारेको हुन्छ। बाहिरी आँखा त देखिरहेको हुन्छौँ, खाना खाइरहेको हुन्छौँ, राम्रो लुगा लगाइरहेको हुन्छौँ, तर वास्तवमा भित्री आँखा खोलिरहेको हुँदैन। यसकारण प्रभुको वचनले आउँ हामी परमेश्वरको ज्योतिमा हिँडौँ, होइन? एफिसीको किताब 1 अध्यायको 18 पदमा आँखा खोलेको छ। हाम्रो आँखा खोल्नुपर्छ। प्रभु येशू मसीह किन आउनुभयो? आँखा खोल्नको लागि आउनुभयो। लु पढिदिनुहोस् त।
र तिमीहरूको मनका आँखाहरू उज्याला पारिएका हुन्, जसले गर्दा उहाँको बोलाउको आशा के रहेछ।
मनको आँखाहरू उज्याला पारेका हुन्, जसले गर्दा मनको आँखा खोल्नको लागि प्रभु येशू आउनुभयो। प्रेरित 26 अध्यायको 18 पद पढिदिनुहोस्। प्रेरित 26 अध्यायको 18 पद।
तिनीहरूका आँखाहरू
प्रभु येशू किन आउनुभयो? तिनीहरूको आँखाहरू खोल्नको लागि।
खोल्नका लागि, अनि तिनीहरूलाई अन्धकारबाट ज्योतिकहाँ र शैतानको अधिकारबाट परमेश्वरकहाँ फर्कनका लागि र तिनीहरूले पापहरूको क्षमा र ममाथि राखेको विश्वासद्वारा पवित्र पाएका बिचमा।
हजुर। यहाँ मैले भनौँ त्यति नै। पहिला भन्यो तिनीहरूका प्रभु येशू संसारमा किन आउनुभयो? तिनीहरूका आँखा खोल्नको लागि आउनुभएको हो। हामी अन्धकारमा भुलिरहेको मान्छेहरूलाई, अशान्ति र पीडामा बसिरहेको मान्छेहरूलाई जीवनको वास्तविकता अर्थ के हो? मान्छे जन्मन्छन् मर्छन्, त्यतिमा सीमित होइन। जन्मिनु हाम्रो हातमा छैन। हामी कस्तो कस्तो घरानामा कस्तो वंशमा जन्म्यौँ त्यो आफ्नै ठाउँमा छ। अब मृत्यु पनि सबैको हुन्छ, सबैलाई थाहा छ जन्मेपछि सबै मर्छन्। तर जन्म र मृत्युको बिचमा अहिले हामी कहाँनिर छौँ? एउटा कर्ममा छौँ हामी। यो कर्म यदि हामीले सही ढङ्गले जीवन बिताउन सकेनौँ, सारा आकाश पृथ्वीका ब्रह्माण्डलाई रचना गर्ने ज्योति दिने परमेश्वरलाई चिनेनौँ भने।